भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै मुख्यमन्त्री, मन्त्री, कर्मचारी र निजी क्षेत्रले एउटै मञ्चबाट दुखेसो पोखेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पटक पटक विमानस्थल चलाउनुपर्छ भनेर संघीय सरकारको ध्यानाकर्षण गराउनेदेखि डेलिगेसन गए पनि सोचे जस्तो परिणाम नआएको बताएका छन्। विमानस्थल नियमित सञ्चालनका लागि प्रदेश सरकारले कति जिम्मेवारी लिनुपर्ने हो र कस्तो भूमिका खेल्नुपर्ने हो स्पष्ट पार्न पनि मुख्यमन्त्रीले आग्रह गरे। संघीय सरकारले दिने भूमिका अनुसार काम गर्न तयार रहेको उनले बताए। यस्तै उनले बाह्य मुलुकसँग कूटनीतिक पहल गर्न पनि संघ सरकारसँग आग्रह गरे। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा जस्तोसुकै जहाज उडान अवतरण हुने क्षमता रहेको जनाउँदै नियमित सञ्चालन नहुँदा यस क्षेत्रका व्यवसायी सङ्कटमा पुगेको मुख्यमन्त्रीले बताए।
व्यवसायी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले धेरै लगानी गरिसक्नु भएको छ। झन्डै खरबको हाराहारीमा यहाँ लगानी भएको छ र आज व्यवसायी साथीहरू जसलाई आधार मानेर, जसलाई देखेर उहाँहरूले व्यवसाय सञ्चालन गर्नुभयो, आज त्यो व्यवसाय एक हिसाबले भन्ने हो भने धरापमा परिराखेको छ।
लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले प्रदेश सरकारले निरन्तर पहल गरिरहेकोले विमानस्थल छुट्टै नियमित सञ्चालनमा आउने विश्वास व्यक्त गरे। उनले निजी क्षेत्रको लगानी सुरक्षित गर्नुपर्नेमा समेत जोड दिए। विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहले 2079 जेठ 2 गतेबाट सञ्चालनमा आएको विमानस्थलबाट नियमित उडान सञ्चालन नहुँदा निराशा छाएको बताए। सरकारले भैरहवालाई कार्गो हब बनाउने नीति लिए पनि कार्यान्वयन हुन नसकेको उनले बताए। विमानस्थलबाट नियमित उडान सञ्चालनका लागि सरकारलाई अनुरोध गर्नेदेखि कूटनीतिक पहल भइरहेकाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडानको संख्या वृद्धि हुने उनले बताए। त्रिभूवन विमानस्थलबाट सुविधा र प्रविधिका हिसाबले गौतम बुद्ध विमानस्थल एक कदम अगाडि रहेको जनाउँदै नियमित उडानका लागि पहल जरुरी रहेको उनले जनाए। सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले नियमित उडानका लागि बारम्बार दबाव र आन्दोलनका कार्यक्रम गरे पनि सुनवाई नभएको गुनासो गरे।
अब लुम्बिनी प्रदेश सरकारको उच्च प्राथमिकतामा पर्नु भनेको यस अन्तर्राष्ट्रिय एयरपोर्टलाई सञ्चालन गर्नु हो। हामी यो राष्ट्रमा जति कुरा गरौँ, जे कुरा गरौँ, ठुला ठुला कुरा गर्दाखेरि कुरा मात्र हुन्छ। यो देश र यो प्रदेश विशेष गरी हामीले आर्थिक समृद्धितर्फ जान चाहन्छौँ भने हामी पर्यटनलाई उच्च प्राथमिकतामा राखेर काम गर्यौँ भने निश्चित रूपमा हुनेछ।
नेपाल सरकारले यस विमानस्थलमा अन्तर्राष्ट्रिय उडानलाई प्रोत्साहन गर्न विभिन्न शुल्कहरूमा छुटहरू प्रदान गरिराखेको छ। त्यसै गरी विदेशी वायु सेवाहरूले यस विमानस्थललाई बेस बनाएर उडान सञ्चालन गर्ने क्रममा फिफ्थ फ्रिडमको ट्राफिक राइट समेत उपलब्ध गराउने र यो विमानस्थललाई कार्गो हब बनाउने नीतिगत निर्णय लिएको म यहाँहरूमा जानकारी गराउँदछु।
निजी क्षेत्रलाई अहिले ब्याङ्कहरूले ब्ल्याक लिस्टमा राखिसकेको छ। उहाँहरूले ठुला ठुला होटलहरू बनाउनु भएको छ, ठुला ठुला सम्मेलन हलहरू बनाउनु भएको छ, धेरै जग्गाहरू खरिद गर्नुभएको छ। तर अहिले विमानस्थल यहाँबाट एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा के हुन्छ त यहाँको लागि? त्यस कारणले धेरै निजी क्षेत्र एकदम हतोत्साहित भइसकेको छ। उहाँहरू अहिले ब्याङ्कले कालो सूचीमा राखेको अवस्था छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि के कारणले यो अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट सञ्चालन हुन सकेको छैन भन्ने कुरा नेपाल सरकारले स्पष्ट रूपमा जवाब दिनुपर्छ।
विमानस्थलका अनुसार पछिल्लो समय गत कार्तिक 9 गतेबाट थाई एयर एसियाले भैरहवा बैंकक सातामा 2 दिन उडान भरिरहेको छ। त्यसबाहेक नेपालले कतार सरकारलाई उपहार प्रदान गरेका 2 हात्तीलाई पनि कतार एयरवेजको जहाज मार्फत भैरहवाबाटै पठाइएको थियो। तर छुट सुविधा दिँदा समेत भैरहवाबाट उडान भर्न अन्तर्राष्ट्रिय विमान कम्पनी आकर्षित हुन सकेका छैनन्। निजी क्षेत्रले नियमित उडानका लागि सरकारले पहल नगरेको आरोप लगाउँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।